बालेन शाहको र्‍यापरदेखि मेयरसम्मको यात्रा। काठमाडौँ महानगरपालिकाको नयाँ मेयरका रूपमा स्वतन्त्र उम्मेद्वार बालेन शाह निर्वाचित भएका छन्। लौरो चिन्हमा स्वतन्त्र उम्मेद्वारका रूपमा मेयर पदमा लडेका बालेनले 61,767 मत ल्याएका छन्। पुर्ख्यौली घर महोत्तरी भए पनि बालेन काठमाडौँमै जन्मिएर हुर्किएका हुन्। 32 वर्षीय बालेनले सबिना काफ्लेसँग विवाह गरेका छन्। उनी चर्चित र्‍यापर हुन् भने इन्जिनियरिङमा मास्टर्स गरेका छन्। काठमाडौँको मेयर बन्न उनले 5 वर्षदेखि तयारी गरेका थिए। बालेनको निजी जीवन, उनको पृष्ठभूमि वा व्यक्तित्वका विविध पाटाबारे भने अहिलेसम्म मानिसहरूलाई थोरै मात्र थाहा छ। यसकारण थोरै थाहा छ कि मिडियाले यी पाटाबारे अत्यन्त कम लेखेको छ। काठमाडौँको मेयर बनेका बालेन को हुन्? उनको पारिवारिक पृष्ठभूमि के हो? उनलाई केले तानेर राजनीतिमा ल्याएको हो? उनको ऊर्जाको स्रोत के हो? सार्वजनिक रूपमा उनले अहिलेसम्म तय गरेको यात्राले के भन्छ? सार्वजनिक रूपमा प्रकट भएको उनको व्यक्तित्व र व्यवहारले बालेनका जीवन, मूल्य र मान्यताबारे के संकेत गर्छन्? उनका कमजोरी र सबल पक्ष के के हुन्? बालेनको पूरा नाम बालेन्द्र शाह हो। बुबा रामनारायण शाह र आमा ध्रुवदेवी शाह। यो परिवारको पृष्ठभूमि राजनीतिक होइन। उनका बुबा आयुर्वेदिक डाक्टर हुन्। काठमाडौँको नरदेवीमा जन्मे हुर्केका बालेन पेसाले इन्जिनियर हुन्। उनका दाजु कुशल चार्टर्ड एकाउन्टेन्ट छन्। भाउजू बैंकमा काम गर्छिन्। बहिनी चित्रकार हुन्। बालेनकी श्रीमती सबिना जनस्वास्थ्य क्षेत्रमा काम गर्छिन्। बालेन सानैदेखि संगीततर्फ झुकाव राख्थे। स्याडोज ब्यान्डका गायक स्वप्निल शर्माका अनुसार बालेन राम्रो कविता लेख्छन्। सन् 2007-8 तिर उसले कविता लेखेर देखाउँथ्यो। स्वप्निलले सेतोपाटीसँग भने, राम्रो कविता लेख्थ्यो। पछि उसले रबाजको र्‍याप ब्याटलमा भाग लियो। त्यसले उसलाई चर्चामा ल्यायो। बालेन पहिलेदेखि राजनीतिक र सामाजिक विषयमा चासो राख्ने स्वप्निल बताउँछन्। मेरो साङ्गीतिक समूहले राजनीतिक र सामाजिक विषयमा गीत गाउने र बनाउने गर्छ, स्वप्निलले भने। उसको पनि यस्ता विषयमा झुकाव थियो। सामाजिक सञ्जालमा राजनीतिक वा सामाजिक विषयमा उसले लेख्दा म समर्थक व्यक्त गर्थे। काठमाडौँको भीएस निकेतन कलेजबाट +2, खुमलटारको हिमालयन व्हाइट हाउस इन्जिनियरिङ कलेजबाट सिभिल इन्जिनियरिङ गर्दा नै बालेन राजनीतिक अवस्था देखेर फ्रस्ट्रेट थिए। बालेनसँगै इन्जिनियरिङ पढेका रबिन भारतीका अनुसार पहिलो संविधान सभा निर्वाचनका बेला हुने नेपाल बन्द लगायत घटनाले बालेन चिडिन्थे। नेताहरूले गर्ने राजनीतिक परिचालन र कामले बालेनलाई फ्रस्ट्रेट बनाउँथ्यो, रबिनले सेतोपाटीसँग भने। एकपटक प्रहरीले लामो कपाल पाल्न नपाइने नियम ल्याउँदा उसले प्रहरी प्रतिकार भन्ने गीत निकालेको छ। रबिनका अनुसार पहिलो संविधान सभा अघि बालेन संविधान निर्माणका लागि दबावमूलक कार्यक्रम we for constitution अभियानमा सहभागी हुन्थे। त्यसपछि उनी पढ्न भारत गए। बेङ्गलोरबाट स्ट्रक्चरल इन्जिनियरिङमा विशेषज्ञता हासिल गरे। नेपाल फर्किएपछि बालेनले इन्जिनियरिङको पेसागत काममा तीव्रता दिए। भूकम्पपछि पुनर्निर्माणको काममा उनी एउटा संस्था मार्फत जोडिए। पुनर्निर्माणको काममा संलग्न भएकै समयमा बालेनले एक फ्रान्सेली इन्जिनियरसँग काम गर्ने मौका पाए। बालेनकी श्रीमती सबिनाका अनुसार ती इन्जिनियरले बालेनमा राम्रै छाप पारे। ती फ्रेन्च इन्जिनियरले तिमीहरूको देश सांस्कृतिक रूपमा धनी छ, तर पनि यो ठाउँ कसरी कंक्रिटको जंगल जस्तो भयो भनेर सोधेका रहेछन्। त्यो कुराले उहाँलाई निकै समातेको थियो, सबिनाले सेतोपाटीसँग भनिन्। उहाँ काठमाडौँमा आधुनिकता र संस्कृतिलाई कसरी सँगै जोड्ने भनेर कुरा गरिरहनुहुन्थ्यो। रबिनका अनुसार बालेन नाकाबन्दीका बेलादेखि राजनीतिक गतिविधिमा संलग्न हुन थालेका हुन्। नाकाबन्दी ताका फेसबुकको MRR समूहले आयोजना गरेको सडक भोजमा उनी सहभागी थिए। त्यस्तै अर्को समूह दारी ग्याङको पनि विभिन्न सामाजिक कार्यक्रममा सहभागी हुन्थे। र्‍याप र इन्जिनियरिङ सँगै अघि बढाइरहेका बालेन राजनीतिमा भने सुरुमा विवेकशील पार्टीप्रति आकर्षित थिए। उनले विवेकशील पार्टीबाट राजनीति गर्ने चाहना पनि राखेका थिए। विवेकशील र साझा पार्टी एक भएर छुट्टिएका बेला उनी उक्त पार्टीको सम्पर्कमा पुगेका थिए। त्यो बेलै उनले आगामी चुनावमा विवेकशीलबाट मेयर उठ्ने चाहना राखेका थिए। बालेनजीले त्यति बेला मेयर उठ्न हाम्रो पार्टीको नेतालाई प्रस्ताव राख्नु भएको थियो। विवेकशील पार्टीका एक सदस्यले नाम उल्लेख नगर्ने शर्तमा सेतो पार्टीसँग भने। त्यो बेला उहाँ र्‍यापरका रूपमा मात्र चिनिनुहुन्थ्यो। हामीले पहिला पार्टीको सदस्यता लिन सुझाएका थियौँ। बालेनले विवेकशीलको सदस्यता लिएनन्, मेयरमा उठ्ने सपना पनि छाडेनन्। आफ्नै तरिकाले उनी त्यसको तयारीमा लागे। उहाँले 2.5 वर्ष अघि मेयर उठ्छु भनेर फेसबुकमा लेख्दा उहाँका साथी र हामीले पनि जिस्कायौँ। बालेनकी श्रीमती सबिनाले भनिन्, काठमाडौँको मेयर पद भनेको कुनै कम्पनी सीईओ जस्तो भन्ने बालेनको तर्क छ। बालेनले विभिन्न मिडियामा दिएको अन्तर्वार्तामा समेत काठमाडौँको मेयर पदलाई राजनीतिसँग तुलना गर्न नमिल्ने बताएका छन्। मेयरको पद राम्रो ज्ञान भएको मान्छेले लिनुपर्छ, सीईओ जस्तो पोजिसन हो, राजनीतिसँग तुलना गर्न मिल्दैन भन्ने उनको तर्क छ। बालेनका दाई कुशलले सेतोपाटीसँग भने, कसैको दबावमा काम गर्नु पर्दैन, आफ्नै मतदाताको काम गर्ने ठाउँ हो, व्यवस्थापन राम्रो गर्नुपर्छ भन्ने उसको बुझाइ छ। नेपालको राजनीतिक अवस्था देखेर निराश भएपछि बालेन राजनीतिमा आएको कुशल जिकिर गर्छन्। ऊ कसैले काम नगरेको देख्दा निराश हुन्थ्यो, आक्रोश देखाउँथ्यो, कुशलले भने। ऊ कुनै घटनाले मेयर उठेको होइन, उसले आफूलाई तयार पारेको थियो। 5 वर्ष पहिलेदेखि नै तयारी गर्यो, अहिले उपयुक्त समय देखेर उम्मेदवारी दिएको हो। यो सामग्री हामीले setopati.com बाट साभार गरेका हौँ।